मैले फिलिपिन्स जान्थेँ। अनि त्यहाँ विद्यार्थीहरू भेटेँ क्या, विद्यार्थी भेटेँ यति दुःख कष्टसँग बसिरहेको हुन्छ। मैले सोचेँ कि पढ्न बसेको विद्यार्थी त एकदम राम्रो होला, राम्रोसँग बसेको होला, उनीहरू त घरमा ल्याएर भएकै मान्छे हो। तर त्यहाँ जाँदाखेरि त धेरै समस्या भोगेको। जस्तो मैले अमेरिका गएँ, पिएचडी गर्न बसेकाहरू विद्यार्थी भेटेँ, खाना खान बोलाएँ। मलाई मनमा लाग्यो के भने म त राम्रो खाने ठाउँमा बसिरहेको थिएँ। अनि मैले सोचेँ के भने अब त राम्रो खाना, दाल भात तरकारी राम्रो खाना पाउँछ भनेर। अनि उसले त फ्रिजबाट निकालेर बासी भात भनौँ न, त्यो के गरेको होला भने मैले, अनि यो कुकुर होला नि, कुकुरलाई खुवाउला। अनि उसले बासी भात मुछेर मलाई पनि उसलाई पनि, मैले मनमा चाहिँ नि के भयो भने अब कसरी खाने होला, अब सधैँ बिहान चाहिँ नि चुलोमा आगो बालेर खाने हामी होइन, दाल भात तरकारी। अनि मैले के सोचेँ, अब बा यो त कति गाह्रो रहेछ विद्यार्थी जीवन, पिएचडी गर्नु बस्यो। अनि मैले अब कति दिन भयो भनेपछि धेरै दिन भने 6 दिन मात्रै भयो भने, 6 दिन मात्रै भयो भनेपछि भात कति दिन भयो, 6 दिन, दाल पनि 6 दिन भन्दाखेरि मैले के पनि भने 2 दिनसम्म त्यहाँ बसेँ, मैले खाएँ, मलाई साह्रै गाह्रो भयो है। अब मैले यहाँ पनि सोचेँ कि अनि यहाँ पनि अब घरमा लैजाने हो, विद्यार्थी कहाँ लैजाने हो, अब उसले पनि बासी भात दिन्छ होइन। अब सोध्छ नि मैले, कुनै पनि अब बासी भात खुवाउँछ, अब विद्यार्थी त गाह्रो छ। यहाँ कति छ यहाँ आएकाहरू यति दुःख पाएको छ, कतिले काम पाएको छैन यहाँ। मैले सुनेको छु तर मैले भेटेको त छैन। अहिले हिजै मात्र एउटालाई फोन गरेर राखेँ, के भने मैले काम पनि गरेँ के पनि गरेँ, आउनलाई गाह्रो भयो। मैले के भन्नु के भन्नु, अब यहाँ तिमीलाई पैसा दिन्छु भन्न पनि मलाई अप्ठ्यारो भयो होइन। मैले बोलाएँ हिजो भने पैसै छैन कसरी आउने भयो है, अब काम गरेको छैन भन्दाखेरि मलाई दुःख लाग्यो नि। अनि मैले कहिले कहिले कस्तो छ भने मैले आफूसँग नभए पनि मैले जस्तो फिलिपिन्समा जान्छ, कहिले ब्याङ्ककमा ठुने राखेको हुन्छ विद्यार्थीलाई, के भयो भन्दाखेरि जाने हाम्रो त ठुनेहरू पो राखेको छ विद्यार्थी, के भयो ल यो यसलाई त निकाल्नु पऱ्यो, म तिम्रो घरमा पैसा लिन्छु। त्यो आफ्नो भएको डलर अलिकति 60 डलर हुन्छ नि, हामीले $100 त्यो बेला $100 मात्रै पाउँथ्यो हामीले साथमा, अहिले पो जति पनि पाउँछ। अनि मैले त्यो पैसा दिएर आउँथेँ, घरमा घर लिएर जाने समस्यै हुन्थ्यो, किनभने छोराले त फोन पनि गर्न सक्दैन, के पनि गर्न सक्दैन। किनभने यति जीवन तपाईँले धेरै भोग्नु भएको छ यहाँ। तपाईँले मैले हेर्दाखेरि तपाईँले सजिलोसँग बसेको छैन मैले देखेको। तपाईँ अब के भने 12-13 वर्ष भएपछि मात्रै तपाईँहरूले धेरै राम्रो गर्नुहुन्छ। सुरुमा तपाईँहरू 2-3 वर्ष तपाईँले यति तपाईँहरू अब हामीले त्यो रोटी पेले जस्तै तपाईँहरूलाई पेलेको छ, यति दुःख भएको छ, पापड पेलेको छ, तपाईँले धेरै कष्ट गर्नुभएको छ। यति कष्ट गरे पनि आफ्नो नेपाललाई नेपाली सम्झेको छ, नेपालीलाई तपाईँले माया गर्नुभएको छ। जस्तो म जस्तो अब म 66 वर्ष पुरा भइसकेको छु। अब जस्तो हामी जस्तो खेलाडीलाई तपाईँले बोलाउनु भयो, तपाईँले सम्झिनु भयो, एउटा नेपाललाई नेपालीलाई सम्झेर गर्नुभएको, बैकुण्ठलाई सम्झेर होइन कि। तर धेरै तपाईँले एउटा यति गुण गर्नुभएको छ, त्यसको बयान गरेर साध्य नै छैन, बयान गरेर साध्य नै छैन। अब मैले यहीँ नेसनल, अब हाम्रो एउटा नेसनल खेलाडी भर्खर हिँडेको देखेँ, नेसनल च्याम्पियनै हो ऊ पनि, अहिले ऊ यहीँ देखेँ मैले, नेसनल च्याम्पियन हो, एउटा नेसनल च्याम्पियन हो। अनि म चाहिँ यस्ता खेलाडीहरूलाई नजाऊ भन्छु म। अब के भने देशको समस्या होइन, नेसनल च्याम्पियन हो भने, नेसनल च्याम्पियन भइसके पनि अब यहाँ भर्खर देखेँ मैले। अनि यस्तै हाम्रो भर्खरै पनि हाम्रो खेलाडीहरू यहाँ बसेछ, यो भाइ नेसनल च्याम्पियन हो हाम्रो।
को को को
अनि म चाहिँ के भन्छु भने देशबाट यसरी जाने होइन, हाम्रो पलायन होइन, जे जस्तो दुःख भए पनि हामी बस्न पर्छ हाम्रो देशमा। हामी जस्तो गयो भने अब हाम्रो देशमा एथलेटिक्समा उहाँ चाहिँ 100 च्याम्पियन हो, नेसनल च्याम्पियन हो। उहाँहरू जस्तो मान्छेलाई होइन हामीले अब जस्तो हामी कहाँ नेपालमा भर्खरै पनि सविता चौधरी, केशरी चौधरीहरू त्यति रेकर्ड पुग्न हामीलाई धेरै गाह्रो छ। सबैमा निपुण खेलाडीहरू महिला होइन, महिलाहरूलाई केटालाई भन्दा धेरै गाह्रो छ, हामीलाई भन्दा चाहिँ महिलाहरूलाई अब धेरै ठुलो समस्या छ हरेक कुरामा। एउटा टोइलेट जान पनि समस्या भनौँ न, महिलाहरूको टोइलेट त छैन, एउटा लुगा खोल्ने पनि हाम्रो लुगा खोल्ने ठाउँ पनि महिलालाई हुँदैन भन्दाखेरि कति समस्या छ। एउटा रङ्गशाला छ, रङ्गशाला पनि दौड्ने ठाउँ छैन। अब पार्कको त कुरै नगर, पार्क त तपाईँले त्यो हाम्रो रत्न पार्कै हो होइन, देख्नुभयो काठमाडौँमा। अब त्यो भएको हुनाले तपाईँले यति दुःख गर्नुभएको छ। अब मैले त भनेँ नि, यति हामी दुःख कष्ट गरे पनि हामीले कहिल्यै दुःख मानेनौँ। अनि म खेलाडीहरूलाई के भन्छु नि, नभाग है, नभाग भनेर के गर्ने, नेपालमा अब उनीहरूले खाना राम्रो लाउन राम्रै नपाउने, जति गरे पनि 12 वर्ष खेल्छ, 13 वर्ष खेल्छ, 14 वर्ष खेल्छ। अनि त्यो खेलाडीहरूले 14 वर्ष खेलिसके के पनि हुँदैन, नेसनल च्याम्पियन हुन्छ, राष्ट्रिय खेलमा खेलेसम्म उसलाई अलिकति टाइट हुन्छ, अलिकति पैसा हुन्छ, त्यसपछि के पनि नहुँदाखेरि निल हुँदाखेरि त त्यो खेलाडी पक्कै भाग्छ। अब जस्तो अब पहिला हाम्रो एउटा यही पनि थुप्रै हाम्रो सिडनी ओलम्पिकमा 2जना भागे।
तपाईँलाई थाहा होला, अब चिफ कोचै जस्तो मान्छे भाग्यो, अब नपुगेको त होइन नि। चिफ कोच भनेको त अब सेकेन्ड क्लास अफसर हो, किनभने अब समयले गर्छ त्यो कुरा। अब यो कुरा अहिले पनि हाम्रो खेलाडी भाग्ने त्यो पनि सरकारको कमजोरी हो। किन सरकारले राष्ट्रिय स्तरमा जस्तो राष्ट्रिय भइसक्यो, जस्तो मलाई मात्रै सुविधा दिएर त भएन, दिपक यादवलाई सुविधा दिएर भएन, सङ्गिना एउटा दिएर भएन, मभन्दा पछाडि खेलाडी त उनीहरूको हो नि जीवन, हाम्रो त जीवन गइसक्यो। अब उनीहरूलाई हामीले सरकारले स्तर छुट्याउनुपर्छ। मलाई लाग्छ सरकारले चाहिँ नि अब राष्ट्रिय स्तरको खेलाडी, अन्तर्राष्ट्रिय भइसकेको खेलाडीहरूलाई उनीहरूलाई अलिकति केही चिज सानो एउटा केही चिज दियो भने पनि, अब अहिले नेपालमा पनि 100 मिटर च्याम्पियन भन्छ, ऊ नेपालको हिरो, उसको के पनि छैन। अब एकचोटि कहिले उताबाट खेल्छ, कहिले उताबाट खेल्छ, अनि कहिले इन्डिया भाग्छ, कहिले कहाँ आउँछ, फेरि घट्ट आउँछ, अब खेल्छ होइन। अनि उसले अब ओलम्पिकमा जान पायो भने त पक्कै पनि भाग्छ। अब हामीले नभाग भने पनि कुन दिन म पाएँ भने अब कुन दिन मौका पाउँछ नि, म पक्कै भाग्छु भन्ने उसको सोचै हुन्छ। हामीले नभाग भन्दाखेरि पनि अब यो भाग्छ भने पहिल्यै थाहा हुन्छ हामीलाई। हामीले भाग्ने भनेर पनि हामी उसलाई लेखाउँछौँ पनि, अब तिमी त्यहाँ गएपछि अब फ्रान्स जाँदैछ, अब यसलाई चाहिँ नि एउटा चाहिँ नि लेखाएर पठाउनुपर्छ, अब म भाग्दिनँ भनेर। अब हामीले भाग्दिनँ भनेर चिठी उसलाई लेखाउँछौँ पनि, उसले छाप पनि हाल्छ चिठी पनि। अब त्यहाँ गएपछि कसले समात्ने? अब ऊ त्यहाँ गएर भागिदिन्छ, भागिदिएपछि हामीले गरेको कागज त जस्तो मैले चाहिँ नभाग्नु है भनेपछि यो बैकुण्ठले यस्तो गराएर पठाएको छ, मसँग रिस गर्छ। मैले चाहिँ के भने आफ्नो देशलाई एउटा देशलाई सम्झिनु पर्यो। देशमा भागेपछि यही अस्ट्रेलियामा अस्ति हाम्रो जुन ओलम्पिक टच बाल्ने छ नि, त्यो खेलाडी आयो। अब मैले उसको ठेगाना लिएन, नेपालमा आयो, भेट्यो, मसँग कुरा गर्यो। तिम्रो नेपालको खेलाडीहरू पनि नेपालका जुनहरू मान्छेहरू छन् धेरै हाम्रो अस्ट्रेलियामा काम गर्छ, किन तिम्रो नेपालमा के काम पाउँदैन, त्यस्तो कुराहरू गर्छ के। गर्दाखेरि म मनमा मन रुन्छ के, जस्तो कहिले क्यानाडाको मान्छेहरू आउँछ, त्यो हुँदाखेरि हाम्रो नेपालीले धेरै दुःख भोगेको देख्छ नि उनीहरूले। गर्दाखेरि अब उनीहरूले कति ठाउँमा चाहिँ कति नै डर्टी काम पनि होइन, डर्टी भन्नु पऱ्यो नि हामीले, त्यो त डेन्जरस कामहरू के हाम्रो नेपालीहरूले गरेको हुन्छ नि। अब त्यो देखेपछि उनीहरूलाई अहिले जस्तो सुकै पनि दुःख लाग्छ नि, कि किन दुःख मान्यो भने नेपाललाई माया गरेको हो उनीहरूले, नेपाललाई प्रेम गरेको हो उनीहरूले। जस्तो अस्ति भर्खरै मात्रै म यहाँ आउँदाखेरि पनि अब एउटा अमेरिकनले तिम्रो देश त खुल्ला बोर्डर छ, धेरै नराम्रो छ होइन, तिम्रो देशलाई धेरै दुःख छ भनेर त्यो मान्छेले फेरि लुगा पनि उसको राम्रो छैन, उसले खाएको पनि होइन, हामीसँग सँगैसँगै बसेको केही खाँदैन, एक ग्लास जुस खायो केही पनि खाँदैन। फेरि अर्को यहाँ आएन, आउँदाखेरि पनि उसले एक ग्लास जुस मात्रै पियो कि। म छक्क परेँ, किन खानु पर्दैन भन्दाखेरि खालि यसो ध्यान गरेको छ, ध्यान गरेको छ, ध्यान। अनि मेरो श्रीमान हेर्न त्यसले ध्यान गरेर बसेको छ भन्छ। अब ध्यान गरेन, ध्यान गरेको छ, अब हामी चाहिँ खाने भयो, हामी दुईजना चाहिँ खाएँ, उसले खाने होइन ऊ नखाने। यो जस्तै छिनछिनमा आउँछ, फलफुल भएन ल्याइदिन्छु भन्छ। हेर्नुहोस् हाम्रो देशलाई कति समस्या छ होइन, त्यो कुरा सरकारले नै गर्नुपर्ने हो, हामीले त खालि सुझाव दिने हो, त्यो सुझाव त सुन्ने कुरा पनि भएन। अब यति तपाईँहरूले दुःख गरेर छ, नेपालमा दुःख छ हाम्रो होइन, हामीले सम्झेको नि जो त्यो आउनुपर्ने आवश्यकता छैन नि। त्यो जुन ओलम्पिकमा टच उद्घाटन गर्ने बाल्ने त्यो नेपालमा आएर हामीसँगै बसेर हामीसँग दाल भात तरकारी खाएँ, हामी कति खुसी भयो। उसले हाम्रै नेपालीलाई उसले दुःख क्या, नेपालीहरूको दुःख उसले सम्झ्यो, त्यो नै सबभन्दा ठुलो अब एउटा चाहिँ हाम्रो राम्रो। उनीहरूले अहिले पनि तपाईँहरूले के छन्, इमान्दार भएर एउटा अनुशासित भएर तपाईँहरूले जहाँ पनि काम गर्नुहोस् अनि नेपाली सम्झिनुहोस्। अस्ति हामी आउँदाखेरि दुईजनाले मात्रै टिका लगाएको आएको थिएँ, हामीलाई कति दुःख लाग्यो पनि सबैले सोध्ने होइन, टिका रातो लाउने जसले पनि नेपालीहरू सबै हेरेँ, कोही पनि लाउँदैन टिका। अनि कतिले मान्छेले प्रश्न पनि गरे तपाईँले कि हामीलाई त गुड लक या हाम्रो चाहिँ नि अब कुहिरेहरूलाई हामीले गुड लकको लागि हामीले गरेको हो हाम्रो परिवारले। अनि उनीहरूलाई चाइनिजहरूले पनि सोध्यो हामीलाई के भने तपाईँले जहाँ जस्तो गए पनि एउटा नेपाली टोपी लगाइदिने होइन, नेपाली टोपी लगाएर त चाहिँ सानो हुँदैन, नेपाल भन्ने त देखियो चिन्छ। अनि हामीले त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ अनि हामीले दौर सुरुवाल पनि लाउनुपर्छ, दौर सुरुवाल पनि लाउनुहोस् तपाईँहरूले। मुख्य कुरा त आज तपाईँहरूले जुन स्वास्थ्यको लागि यहाँ मुख्य कुरा तपाईँहरूले यो जुन अहिले हिँडे नि, त्यो हिँडेको भनेको के पनि पुग्दैन। तपाईँहरूले जहाँ जस्तो काम गरे पनि दिनमा सकिन्छ भने काम गर्ने ठाउँमा नजिक छ भने 5-6 किलोमिटर भने तपाईँहरू हिँडेर जानुहोस्, हिँडेर जाने गर्नुहोस्। आउँदाखेरि पनि तपाईँहरू मजाले काम गर्नुहोस्, हिँडेर आउने काम गर्नुहोस्, हिँडेर आउनुहोस्। तपाईँ त्यसपछि त्यो हिँडेर आएपछि तपाईँहरूलाई स्वास्थ्यलाई धेरै राम्रो हुन्छ। तपाईँहरू यो अहिले जुन हिँडेको त त्यो एक किसिमले तपाईँहरूलाई एउटा हिँड्नुपर्छ भन्ने एउटा जुन चितवन समाजले स्वास्थ्यलाई ध्यान दिनुपर्छ भनेर एउटा उहाँहरूले एउटा देखाउनु भयो, त्यो बाटो देखाउनु। तपाईँहरू जहाँ जसो जुनसुकै ठाउँमा हिँडे पनि हुन्छ, पार्कै भन्ने पार्कैमा हिँड्नुपर्छ भने तपाईँ काम गर्न जाने बिहान हिँड्नु अलिक छिटो गएर हिँड्नुहोस्, हिँडेर आउनुहोस्, फर्किँदाखेरि त्यो गर्नुहोस्। त्यो गर्दाखेरि धेरै राम्रो हुन्छ। स्वास्थ्य नै सबभन्दा ठुलो कुरा हो। जस्तो मैले आजभन्दा 14 वर्ष अगाडि मैले मुटुको अपरेसन गरेँ। सबैले भने बैकुण्ठ अब सकियो, सबैले मलाई त राम्रो कसैले पनि भनेन, फुर्ती गरेर दौडिन्थ्यो बैकुण्ठले अहिले मुटुको अपरेसन गर्यो र धर्म सत्य कुरा गरे, यति नराम्रो भने कि यति नराम्रो भने कि मलाई त दिक्क लाग्ने। अनि मैले के भने अनि म बिरामी भएर त मलाई सहयोग गर्ने धेरै मिसनरीहरू आयो, मिसनरी। अनि म चाहिँ के भने म मिसनरीहरूबाट त म औषधि गर्दै गर्दैन, जस्तो क्रिस्चियन सबभन्दा पहिला त क्रिस्चियन नै अगाडि बढ्यो। अनि जुनसुकै ठाउँमा गएर तिमीलाई औषधि गरिदिन्छु भन्दाखेरि मैले मान्नै भने म आफ्नै ठाउँमा गर्छु, आफ्नै ठाउँमा गएर हिँडेँ। अनि मैले आफ्नै समाजलाई पनि आयो, समाजले पनि म बिरामी भएर त तपाईँहरू आउनुभयो, अनि अरू बिरामी अरू मानन्धर बिरामी अरू भयो भने तपाईँहरू कोही पनि जानुहुन्न। तपाईँले त मलाई बिरामी भएर पो मलाई तपाईँ नेपालको राम्रो खेलाडी भएर तपाईँले गर्नुभयो। मैले उहाँहरूले पनि धेरै कुराहरू भने। त्यसपछि मैले के भने जस्तो त्यस्तोहरूको जस्तो बिरामी भयो भने एउटा तपाईँहरूले एउटा फन्ड बनाउनुहोस् भनेर सुझाव पनि दिएँ, सुझाव दिएँ। अब सुझाव दिँदाखेरि थोरै भए पनि भएको छ, थोरै भए पनि एउटा कोष खडा भइरहेछ। अब त्यसपछि आएर हाम्रो खेलकुदमा पनि केही भएको छ, नभएको होइन। खेलकुदमा पनि अहिले बिरामीहरूलाई, स्वास्थ्यलाई, सबैलाई एउटा सानो हस्पिटल जस्तै बनाएको छ, राम्रो छ, सबै कुरा राम्रो छ। अहिले नेपालमा नराम्रो भन्ने केही पनि छैन। राजनीतिको हाम्रो विकास छैन। सुन्नुहोस् तपाईँहरूले, राजनीति पक्कै विकास छैन, राजनीति खत्तम छ हाम्रो देशको। जबसम्म राजनीतिको विकास हुने तबसम्म के पनि विकास हुँदैन। सबभन्दा मुख्य कुरा राजनीतिको विकास हुनुपर्छ देशमा। अनि हाम्रो राष्ट्रवादी नेताहरू कोही पनि छैन। त्यो मुखले मात्रै भन्ने हो, हेर्नुहोस् म यो गर्छु त्यो गर्छु दुनियाँ गर्छु, यो के पनि गर्दैन। यो हावादारी कुरा गरिराखेको छ, जति पनि छ हावादारी कुरा गरेको छ। यो तपाईँले धेरै पढ्न पर्दैन, तपाईँको दिमाग।